नमस्कार एवं कला संस्कृति प्रेमी सम्पूर्णलाई हृदय उछ्यारो स्वागत छ। तीज महामेला अन्तर्गत तिज अनलाइन कम्पिटिसनको यो व्यग्र प्रतीक्षा तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु। बोल्दै बोलाउँदै सुन्दै सुनाउँदै रेडियो श्रृङ्गेश्वर एफएम 104.4 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइनको www.sfm.com.np, हाम्रो पात्रो एप्स, नेपाली पात्रो एप्स लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट पनि एकैसाथ सुन्न अन्यथा सहभागिता जहाँबाट पनि सजिलै जनाउन सकिने गरी यो नयाँ श्रृङ्खलामा पनि प्रविधिज्ञ साथी सावित्रा पौड्यालको साथमा सदाकी जस्तो आवाजबाट ईश्वरी बस्याल यो समय तिज अनलाइन कम्पिटिसनका लागि उपस्थित भइसकेका छौँ। तिज अनलाइन कम्पिटिसन विशुद्ध हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजलाई लक्षित गर्दै हामी सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जाल फेसबुक लाइभ, जो रेडियो श्रृङ्गेश्वरको आफ्नै फेसबुक एकाउन्टबाट पनि यो कार्यक्रमको फेसबुक लाइभ भइरहेको छ। रेडियो श्रृङ्गेश्वरको लोक मिडिया भन्ने युट्युब एकाउन्ट छ, त्यहाँबाट पनि यो कार्यक्रम तपाईँले जति बेला पनि जहिले पनि सुन्न पाउने व्यवस्था गराएका छौँ। र आजबाट हामी गीत सङ्गीतहरू यो कार्यक्रममा चाहिँ राख्ने भएनौँ, किनकि तपाईँको टेलिफोनलाई हामी सिधा सम्पर्कमा जोड्छौँ र तपाईँको प्रतिभा, तीजका कला संस्कृति या यसको जगेर्ना गर्ने खाले आवाजहरूलाई हामी आज पनि भित्राउनेछौँ। हामी पहिलो राउन्डमा छौँ। यो राउन्डबाट अर्को राउन्डमा प्रवेश गर्ने साथीहरूको नाम लिस्ट तयार गर्दैछौँ र अर्को राउन्डमा प्रवेश गरिसकेका साथीहरूलाई तपाईँ ढुक्कका साथ तयारी गरेर बसे हुन्छ। हामी यतैबाट फोन गरेर तपाईँको आवाज लिने कोसिस गर्नेछौँ। र तपाईँले गीत गाउने गीतहरू सकेसम्म कला संस्कृतिसँग जोडिएका पछिल्ला गीत सङ्गीतमा विकृतिका कुराहरू आइरहँदा तपाईँलाई यो महसुस होस् कि गीत सङ्गीतमा संस्कृति या कला साहित्यलाई विशेष लक्षित गरेर आफ्नो माटो सुहाउने आवाज या तपाईँको गाउँठाउँमा तीजका भाका, तीजका मौलिकता भन्ने बित्तिकै कस्ता गीतहरू गाउँछन् त, बस त्यसैको टिपिकलता तपाईँले प्रतिनिधित्व गरेर हामीलाई टेलिफोन गर्नुपर्छ। टेलिफोन चाहिँ परिवर्तन भएको छ है। केही दिनका लागि अर्को नम्बरमा समस्या आएको भएर हामी 9847138948, 9847138948 यो नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ। यदि तपाईँ वाट्सएप चलाउनुहुन्छ भने वाट्सएपमा पनि तपाईँ कल गर्न पाउनुहुनेछ है। कति साथीहरू प्रदेशमा हुनुहुन्छ या प्रवासमा हुनुहुन्छ, उहाँहरूको टेलिफोन गर्नका लागि सहज चाहिँ सम्भवतः धेरै साथीहरूलाई वाट्सएप पनि हुन्छ होला। वाट्सएप नम्बर या टेलिफोन नम्बर तपाईँ जुनसुकै नम्बर पालना गरेर पनि टेलिफोन गर्न सक्नुहुनेछ। 9847138948 यो नम्बर खुल्ला छ र धेरै साथीहरूको सहभागिता जोड्नेछौँ। यस अर्थले पनि टेलिफोन सम्पर्कमा आउने साथीलाई भित्राउँछौँ। 9847138948। हामी यो कार्यक्रममा अब चाहिँ म्युजिक बजाउँदैनौँ है, किनकि यो कार्यक्रम युट्युबमा पनि जाँदैछ। युट्युबमा जाने कारणले गर्दा त्यहाँ फेरि म्युजिकहरू कपिराइट हुने कारणले गर्दा हामी म्युजिक चाहिँ राख्दै राख्दैनौँ। बस तपाईँको जेन्युइन, तपाईँको ओरिजिनल या तपाईँको आफ्नो मौलिकता जे छ बस त्यसैलाई नै प्राथमिकता दिइरहनेछौँ। कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर।
हजुर नमस्ते।
तयारी अवस्थामा आउनु भएको छ? मेरो आवाज सुन्नु भएको छ?
हजुर सुनेको छु।
तयारी अवस्थामा पनि हो नि है?
हजुर।
हस्, हामी तीजको गीत सुन्छौँ तपाईँबाट।
ए फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, बाबु आज बहिनी लिन जाने होइन र, बाबु आज बहिनी लिन जाने होइन र, ओ बाबु आज बहिनी लिन जाने होइन र। ए हुन्छ आमा हिँडे म त बहिनी लिन जानलाई, हुन्छ आमा हिँडे म त बहिनी लिन जानलाई, यो तिजमा सँगै बसी दर खानलाई, यो तिजमा सँगै बसी दर खानलाई।
हे नमस्कार है मेरी फुपू बहिनी खै त देख्दिन, नमस्कार है मेरी फुपू बहिनी खै त देख्दिन, लिन छु पठाइदिनुहोस् बस्छिन् एक दिन, लिन छु पठाइदिनुहोस् बस्छिन् एक दिन। ए छोरी आछे तिज मनाउन उसले काम छुन्न रे, छोरी आछे तिज मनाउन उसले काम छुन्न रे, यो बेलामा बुहारी माइत जान हुन्न रे, यो बेलामा बुहारी माइत जान हुन्न रे। हजुर, यति नै।
कस्तो अनुशासित पूर्वक गाइदिनु भयो यो गीत। अझ एउटा गीत सुनाउन आज तपाईँबाट।
हजुर,
अझ एउटा गीत सुनाउन। गाउनुहुन्छ?
तयारी छैन भन्नुपर्छ।
ओके, अझ तयारीका साथ आउनुहोला। थोरै थोरै कता कता नपुगे जस्तो लाग्यो तपाईँको स्वर या तपाईँको गायन शैलीमा चाहिँ आफ्नै अनुशासनता चाहिँ थियो, त्यसलाई चाहिँ लक्षित गरेर अझ एउटा गीत सुन्न सक्थ्यौँ कि भन्ने लागेको थियो। 9847138948 यो नम्बर डायल गरेर कुनै साथी हुनुहुन्छ, म उहाँलाई भित्राउँछु। नमस्कार हजुर। नमस्कार। कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, विडम्बना उहाँसँग पनि टेलिफोन विच्छेद भयो कि भन्ने सङ्केत पाएको छु। तपाईँले वाट्सएपबाट पनि टेलिफोन गर्न पाउनुहुन्छ, 9847138948। तपाईँ प्रत्यक्ष टेलिफोन गर्नका लागि पनि हो। धेरै साथीहरूले 35204मा टेलिफोन गरिरहनु भएको छ कि भन्ने लाग्यो। 9847138948मा टेलिफोन गर्नुपर्छ। कुनै साथी हुनुहुन्छ? हेलो।
हजुर नमस्ते।
हजुर, तयारी अवस्थामा आउनु भएको छ? सुन्नु भएको छ मेरो आवाज?
हेलो।
तयारी अवस्थामा आउनु भएको छ?
हजुर।
ल गाउनुहोस्।
ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै।
गइसक्नु भएको छ है, उहाँ चाहिँ फोन डिस्कनेक्ट भइसक्यो। तपाईँ आफ्नो तयारी पुरा हुने गरी आउनु होला कि है। कुनै साथी हुनुहुन्छ? हेलो।
हजुर नमस्कार।
नमस्कार, तयारी अवस्थामा हुनुहुन्छ?
हजुर।
गीत सुरु गर्नुहोस्।
कहाँमा जान्छौ रानी चरी बगाल, कहाँमा जान्छौ रानी चरी बगाल, बरिलै भगवानलाई भेटन, बरिलै भगवानलाई भेटन, भगवानलाई भेटन के के पागुर चाहिन्छ, भगवानलाई भेटन के के पागुर चाहिन्छ, बरिलै फुलपाती अक्षता, बरिलै फुलपाती अक्षता। हजुर।
कस्तो नपुग नपुग गीत गाउनु भएको।
पुगेन।
भगवानलाई भेटन के के सामान चाहिन्छ, यसरी हो नि गीत गाउनु त।
हो र?
गीत मिठो छ, यो मौलिकता पनि छ, पाको उमेरको आवाज पनि छ। साँच्ची ऋषि पञ्चमीमा गीत गाउँदै घुम्दै गर्ने गीत पनि हो यो, होइन?
हजुर।
ठिक छ, बुढी आमा हो, एकचोटि लिएर जान्छु अर्को राउन्डमा, अझ राम्रो तयारी गर्नुहोला। तपाईँको शुभ नाम भनिदिनुहोस्।
राधिका न्यौपाने।
राधिका न्यौपाने है?
हजुर।
कहाँबाट?
हुगाबाट।
हजुर?
हुगाबाट।
हुगा गुल्मीबाट।
हजुर।
अझ राम्रो तयारी, यस्तै मौलिक चाहिँ मौलिकै हुनु पर्यो गीत, तर तयारी चाहिँ अझ चाहिन्छ है आमा।
हस्।
हस्, अहिले बिदा गर्छौँ, नमस्कार। हामी अर्को राउन्डमा राधिका नेउपाने हुँगा गुल्मीकी साथीलाई पनि लैसकेका छौँ। अहिलेसम्म कति साथीहरू अर्को राउन्डमा प्रवेश पाइसक्नु भएको छ त म यो तपाईँलाई थोरै जानकारी चाहिँ गराउँछु। अहिलेसम्म तिज अनलाइन कम्पिटिसनको दोस्रो राउन्डमा प्रवेश पाउने साथीहरू शान्ता सुनार अर्घाखाँची चिदिकाकी साथी दोस्रो राउन्डका लागि प्रवेश पाउनु भएको छ। लीला मगर पाल्पा खसौलीकी साथी अर्को राउन्डका लागि प्रवेश पाउनु भएको छ। मनिषा सुनार सिसाखानी बागलुङकी साथी, शोभा गेवाली बलेटक्सार गुल्मीकी साथी, डिल बहादुर परियार रूपाकोट गुल्मीका साथी, कमला कार्की पाल्पाका साथी, वर्षा सुनार जलजला बागलुङका साथी, प्रदीप विश्वकर्मा सीतापुर अर्घाखाँचीका साथी, ममता बुढा मगर प्युठानकी साथी, प्रेमी उचै पोखरा थोक अर्घाखाँचीकी साथी, उमा मुखिया गुल्मीकी साथी र सोमा पन्थी पानी ट्याङ्की गुल्मीकी साथी अर्को राउन्डका लागि प्रवेश पाउनु भएको भने आज चाहिँ राधिका नेउपाने हुँगा गुल्मीबाट अर्को राउन्डका लागि प्रवेश पाइसक्नु भएको छ। अब बाँकी आवाजलाई पनि हामी अर्को राउन्डका लागि प्रतिस्पर्धा गराउँदैछौँ। कुनै साथी हुनुहुन्छ? नमस्कार हजुर।
नमस्कार।
हजुर, तयारी अवस्थामा आउनु भएको छ नि है?
हजुर।
लौ, तपाईँको आवाज सुनौ होला।
हुन्छ।
तपाईँको आवाजलाई हामी अर्को राउन्ड दिन्छौँ। को बोल्दै हुनुहुन्छ?
प्युठानबाट अस्मिता परियार।
सीता परियार?
अस्मिता परियार।
अस्मिता परियार।
हजुर।
यो गीत मिठो गाउनु भएको छ क्यारे, पुरा गरेर जानुहुन्छ र?
हस्, हुन्छ।
ल, दामी गाइदिनुहोस्। अब तपाईँलाई गाउनलाई ढुक्क या खुल्न सकिन्छ कि भनेर मैले अर्को राउन्डमा प्रवेश गराइसकेँ।
हस्। खेलौना जस्तै देख्दो रहेछ हामीलाई, खेलौना जस्तै देख्दो रहेछ हामीलाई, बुहारीलाई समाजको दृष्टिले, बुहारीलाई समाजको दृष्टिले, छोरी भएर जन्मनु अभिशापै हो भने, छोरी भएर जन्मनु अभिशापै हो भने, बुहारीलाई नजन्माइदेऊ सृष्टिले, बुहारीलाई नजन्माइदेऊ सृष्टिले।
हुन्छ अस्मिता।
हजुर।
तपाईँलाई बिदा गर्छौँ, नमस्कार। अस्मिता परियार प्युठानबाट आउनुभएको थियो। उहाँले अर्को राउन्डका लागि प्रवेश पाउनु भएको छ। स्वरमा सुर मात्र या स्केल मात्र सबै कुरा यसमा मात्र निर्भर रहँदैन। तिज अनलाइन कम्पिटिसन हो, यसमा त मौलिकता र तपाईँको माटो कति बोल्न सक्नुभयो तपाईँको आवाजले यसमा पनि निर्धारित रहन्छ। त्यसैले पनि मौलिक गीतहरूलाई उठाउने कोसिस गर्नुहोस्। हुन त तीजका गीतहरूमा आफ्नै किसिमका भाकाहरू, लोकदोहोरीमा तीज पनि मिसिएको छ या तीजमा पनि लोकदोहोरी मिसिएको छ पछिल्लो समय। तर तपाईँले गाउने सिलसिलाका गीतहरूमा कहाँनिर मौलिकता छ, यो मौलिकतालाई मेरो स्वरले कसरी टेकेर गाउन सक्छ, यो कुरालाई लक्षित गर्नुभयो भने तपाईँले खोजे जस्तो तिज अनलाइन कम्पिटिसनको विजेता बन्नका लागि लक्षित गीत सङ्गीतको दायरा यिनै यिनै हुन्। तपाईँ प्रथम हुनेले 10,000, द्वितीय हुनेले 5,000 र तृतीय हुनेले 2,500 रुपियाँ र जिन्सी अनि प्रमाणपत्र पाउनुहुनेछ। तिज अनलाइन कम्पिटिसन यो गीत गाउने प्रतियोगिताका लागि र तीज महामेला नृत्य प्रतियोगिताका लागि भने प्रथम 15,000, द्वितीय 10,000 र तृतीय 5,000 र जिन्सी अनि प्रमाणपत्रको व्यवस्था रहेको छ। तिज अनलाइन कम्पिटिसन यो छुट्टै गायनतर्फ हो भने तीज महामेलामा नृत्य प्रतियोगिता पनि चलिरहेको छ। डिजिटल सामाजिक सञ्जालमा तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ र तपाईँ पनि आफ्नै घरमा मजाले नाचेर आफ्नै ठाउँ, आफ्नै क्षेत्रमा, आफ्नै मठ मन्दिरहरूमा अथवा आफ्नै समूहमा नाचेर गीत पठाउन पनि सक्नुहुनेछ, एकल पनि पठाउन सक्नुहुनेछ, सामूहिक पनि पठाउन सक्नुहुनेछ। तपाईँ नाचेका भिडियोहरू हामीलाई पठाउन सक्नुहुनेछ। अब क्यामेरा छैन, मोबाइल त्यत्तिको खिच्ने छैन भन्ने लाग्न सक्छ। वर्षभरि कता नै कसै कसैबाट हामीले सहयोग लिन पर्यो भने मात्र एकचोटि लिने हो। तपाईँको गाउँठाउँमा कसैको राम्रो मोबाइल छ अथवा क्यामेरा छ भने त्यहाँबाट बरु एकचोटिलाई खिचेर पठाउनका लागि अनुमति लिनुहोस् अथवा बिन्ती गर्नुहोस्। तपाईँको भिडियो खिचेर पठाइसकेपछि हामी यहाँबाट राख्छौँ र तपाईँको मूल्याङ्कन पनि भइरहनेछ। हामी ऋषि पञ्चमीका दिन तिज अनलाइन कम्पिटिसन या तीज महामेलाको अन्त्य गर्नेछौँ। कुनै साथी हुनुहुन्छ, कुरिरहनु भएको छ? नमस्ते।
हजुर नमस्ते, नमस्कार सर।
लौ गीत सुरु गर्नु पर्ला पहिला त।
हजुर हस्।
सुरु गर्नुहोस्।
भन्छन् घरमा आस्न घर माइती घर जाने, भन्छन् घरमा आस्न घर माइती घर जाने, रुँदै रुँदै जाने होला आउने तिज पनि, रुँदै रुँदै जाने होला आउने तिज पनि। नरोए आमा तिजमा छोरी आइन भनेर, नरोए आमा तिजमा छोरी आइन भनेर, बस्नु पर्यो पराई घरको नोकर बनेर, बस्नु पर्यो पराई घरको नोकर बनेर। सुखै सुख पाउँछु भनी आए पराई घर, सुखै सुख पाउँछु भनी आए पराई घर, आँसुले मुख धोएको कसलाई थाहा छ र, आँसुले मुख धोएको कसलाई थाहा छ र। हजुर धन्यवाद।
अत्यन्तै मिठो गीत गाइदिनु भयो। मैले पहिला पहिला हाम्री आमाहरूले दिदीहरूले गाएको गीतको महसुस गराइदिने गरी गाउनुभयो। तपाईँको स्वरलाई चाहिँ मौलिक नै मान्छौँ या यो गीत तपाईँले उठाउनु तपाईँको स्वरका लागि चाहिँ दिनै रह्यो आज। को बोल्दै हुनुहुन्छ नि?
चन्द्रकोट 5 देखि विष्णु बसेल बोलेको सर।
विष्णु बसेल।
हजुर।
माइती घर कहाँ हो?
माइती घर नि यतै गुल्मी हो सर, यतै चन्द्रकोटमै पर्छ।
कुन ठाउँ पर्छ भने हो?
गुवागा भन्ने थाहा छ कि छैन सर, त्यो गुवागा पर्छ, चन्द्रकोट 5 गुवागा।
ए ल हस्, मिठो गीत गाइदिनु भयो। यति मिठो आवाज कतै कतै माइतीको माटो बोलेको छ कि या घरको माटो बोलेको छ भन्नका लागि मात्र यो कुरा सोध्या हो। बाई the way तपाईँको माटो घरको पनि बोलेछ, माइतीको पनि बोलेछ, एउटै ठाउँमा भएपछि त है।
हजुर।
हस्, खुसी लाग्यो। अहिले बिदा गर्छु, नमस्कार। अर्को राउन्डको लागि राम्रो तयारी गर्नुहोला। त आउनुभएको थियो विष्णु बसेल, उहाँले हामीलाई चन्द्रकोट 5 ग्वाघा गुल्मीबाट सम्पर्क गर्नुभएको हो। तिज अनलाइन कम्पिटिसनको अर्को राउन्डका लागि प्रवेश पाउनु भएको छ। हामी अर्को राउन्डमा प्रवेश जति पनि साथीहरू पाउनु भएको छ उहाँहरूको नम्बर लिएका हुन्छौँ र हामी आफै फोन गर्छौँ ताकि तपाईँलाई फोन गर्ने झन्झट हुँदैन। मजाले तपाईँ सुनेर तयारी गरेर या तिज अनलाइन कम्पिटिसन जित्छु भनेर त्यो तयारीमा मात्र बसे पुग्छ। एकचोटि तपाईँ अडिसन भाग लिइसकेपछि अर्को राउन्डमा प्रवेश गरेपछि तपाईँलाई ढुक्कका साथ आफ्नो तयारी गरे हुन्छ। कुनै साथी हुनुहुन्छ? हेलो, हजुर।
नरोए आमा तिमी मेरो बाटो हेरी अरूका चेलीहरू माइत आउँदा यस्तै रहेछ करिमा, यसपालि नि आउन पाइन आमा, म त मै जन्मेको घरमा। नमस्ते।
नमस्ते, तपाईँको नाम भन्नुहोस् न।
तिर्सना विश्वकर्मा, अर्घाखाँचीको अर्घा मैदानबाट।
के नाम भन्नुभयो?
तिर्सना विश्वकर्मा, अर्घाखाँचीको अर्घा मैदानबाट।
तिर्सना विश्वकर्मा है?
हजुर।
कुन पालिका पर्यो त्यहाँ?
शान्तिखड्का नगरपालिका वडा नम्बर 9 अर्घा।
अर्घाबाट है?
हजुर।
अर्घाखाँचीबाट। तपाईँलाई मैले अर्को राउन्डमा चाहिँ लगेँ, तर तपाईँको आवाज योभन्दा अझ फरक पनि छ कि भन्ने लागेर अझ एउटा गीत सुनाउने या सुनाउनुहोस् क्यारे?
हुन्छ, म सुनाउँछु नि।
ढुक्कका साथ है, नडराइकन गाउनुहोस्, किनकि अर्को राउन्डमा प्रवेश पाइसक्नु भएको छ। तपाईँले नराम्रो गाए पनि अर्को राउन्डमा प्रवेश पाइसक्नु भएको छ, यो चाहिँ बुझ्नु होला है।
हस्।
हस्, गीत सुरु गर्नुहोस्।
ए आमा यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ त्रिसनाजी। आफ्नो तयारी गर्नुहोला। हामी जति खोजेका छौँ त्यो नपुग्न सक्छ, तर अझ पुर्याउने गरी तपाईँको तयारी अत्यन्तै फराकिलो हुनेछ, किनकि हामी लगभग लगभग 15 गतेसम्म चाहिँ पहिलो अडिसन नै तयार गरिरहनेछौँ है। तयारी गर्ने समय जति पनि छ यसलाई राम्रो युज गर्नुहोस् है त। ओके, छुट्यौँ, नमस्कार। त आउनु भएको थियो त्रिसना विश्वकर्मा, उहाँले अर्घाखाँचीको अर्घाबाट हामीलाई सम्पर्क गर्नुभएको थियो र उहाँले पनि अर्को राउन्डका लागि प्रवेश पाइसक्नु भएको छ। तपाईँ तीज महामेला अन्तर्गत तिज अनलाइन कम्पिटिसनको यो कार्यक्रम सुन्दै हुनुहुन्छ। तपाईँ विभिन्न वेबसाइट, हाम्रो पात्रो एप्स, नेपाली पात्रो एप्स, अहिले त तपाईँलाई हामी सजिलो गराएका छौँ। तपाईँ युट्युब चलाउनुहुन्छ भने सिधै तिज अनलाइन कम्पिटिसन सर्च गरेर अथवा ईश्वरी बस्याल सर्च गरेर अथवा लोक मिडिया भन्ने हाम्रो युट्युब च्यानलको नाम छ, त्यहाँबाट तिज अनलाइन कम्पिटिसन पनि युट्युबमा सजिलै हेर्न पाउनुहुनेछ। त्यसका लागि लोक, LOK लोक, MEDIA media, लोक मिडिया मात्र सर्च गर्नुभयो भने त्यहाँ हामीलाई भेट्नुहुनेछ या तिज अनलाइन कम्पिटिसन यो सकिने बित्तिकै तपाईँ युट्युबमा पनि सुन्न पाउनुहुनेछ। यो व्यवस्था गरेका छौँ। त्यही भएर पनि म्युजिकहरू कपिराइट हुन्छ भनेर हामी म्युजिकहरू नबजाइकनै पनि बोलेका छौँ। त्यसको आफ्नै भाव या आफ्नै स्वभाव छ, यस अर्थले पनि त्यसमा तपाईँले मौलिकता या यसको कला संस्कृतिलाई जगेर्ना गर्ने गरी गाउनुहुन्छ। तपाईँको माटो बोल्ने या तपाईँको माटो सुहाउने आवाजहरू। कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो।
हेलो। हजुर, नमस्ते।
नमस्ते, तयारी अवस्थामा हो?
हजुर।
गीत सुरु गर्नुहोस्।
झिली झिली सारी झलमल नारी, झिली झिली सारी झलमल नारी, मेरी माया फुल झैँ लाउँदा रातो सारी, लान्छु तिमलाई डुङ्गा तारी, ए माया सली सली नदी वारिपारी, ए माया सली सली नदी वारिपारी, सली सली नदी वारिपारी। हजुर, यति नै।
गाउन गाउनु भएको हो। सली सली नदी वारिपारी, यस्तो हो नि यो गीत त, होइन र? एकचोटि यो खास ओरिजिनलै कलाकारले गाएको सुनौँ न।
झिली झिली सारी झलमल नारी, मेरी माया फुल झैँ लाउँदा रातो सारी, लान्छु तिमलाई डुङ्गा तारी। सली।
सुन्नुभयो? ओरिजिनल कलाकारले गाएको कस्तो लाग्यो?
राम्रो छ।
तर तपाईँको पनि नराम्रो चाहिँ होइन, होइन?
हजुर।
यो तयारी चाहिँ नपुग्या चाहिँ पक्कै हो कि? कसो सुन्दा ठिकै छ, अर्को राउन्डलाई लैजाउँ, पुरुष आवाज हो, न्याय कति दिन सक्छ र महिलाहरूको तिजलाई भन्ने पनि लागेको छ, होइन?
तर अझ एकचोटि तयारी गर्नुभयो भने यसले पुर्याउँछ कि भन्ने पनि लागेको छ। कस्तो दोधारे पार्यो तपाईँको आवाजले। अर्को गीत गाउनुहुन्छ र त्यसको कुनै?
हुन्छ।
ल गाउनुहोस् न एउटा।
शनिबारे बजार लाछ खोली पारी, शनिबारे बजार लाछ खोली पारी, किन्देऊ माया मलाई झिली झिली सारी। हजुर। लैजाऊ मलाई डुङ्गा तारी, ए माया सली सली नदी वारी पारी, ए माया सली सली नदी वारी पारी।
यसको तपाईँ थिम, यसको मर्म छ क्या, वारी पारी नदी वारी पारी, त्यहाँ रोकिन्छ क्या। तपाईँ कस्तो वारी पारी गर्नुभयो के, त्यहाँनिर मैले हरकत यहाँ नन्दु परियारले गाएको हामीसँग जिङ्गल पनि छ। नन्दु परियारलाई हामी आफैले कलाकार बनाएको, सुरुमा हामी आफैबाट कलाकारितामा अब्बल भएका नन्दु परियारको गीतलाई तपाईँले बिगार्नुभयो आजलाई। मैले तपाईँलाई दिन्थेँ यतिको आवाज, तर यो आवाज सुनिरहेको आवाज भएको भएर यहाँ चाहिँ मर्म पुगेन भन्ने लाग्यो है। दुःख नमान्नु होला। फेरि आउनु न अर्को गीत तयारी गरेर है। गीत राम्रो गाउँदै गाउँदा पनि कहिलेकाहीँ के के कुरा पुग्दैन नि, बस त्यसलाई हामी कला संस्कृतिसँग जोडिएका मौलिकता नपुगेको भन्छौँ, या कहीँ कतै गीत सङ्गीतको आफ्नै धार हुन्छन् या त्यसको आफ्नै मौलिकता हुन्छ, जहाँ तपाईँ टेक्न सक्नु भएन या त्यहाँ पुर्याउन सक्नु भएन कि भन्ने हामीलाई महसुस भयो। यस्तो अवस्थामा हामीले अर्को राउन्डमा लैजान सक्छौँ। फेरि तपाईँलाई भर्खरै पनि तयारी गरेर अर्को गीत गाउनका लागि टेलिफोन गर्न मिल्ने वातावरण पनि छ। फेरि तपाईँ जति बेला तयारी गर्नुहुन्छ हामी अपरिचित हुन्छौँ तपाईँसँग। तपाईँको स्वर जब मिठो हुन्छ या अर्को राउन्डमा प्रवेश पाउँछ, बस परिचयलाई हामी अगाडि बढाउँछौँ। र तपाईँ युट्युबबाट पनि हामीलाई सजिलै सुन्न सक्ने पहुँचमा राख्नेछौँ यो कार्यक्रम, जहाँ तपाईँलाई प्रत्यक्ष गीत गाइरहँदा या तपाईँले त्यहाँबाट आफ्नो सहभागिता जनाउनका लागि प्रयास गरिरहँदा यसको मूल्याङ्कनको दायरा कस्तो हुन्छ भन्ने लागेको छ भने तपाईँ निश्चिन्त रहनुहोस्। तपाईँको आवाज सामाजिक सञ्जाल युट्युबहरू सम्पूर्ण क्षेत्रबाट जहाँ तहीँ पुर्याउने जमर्को गरेका छौँ र ती आवाजहरूलाई सम्भवतः सुन्ने साथीहरूले पनि मूल्याङ्कन गरिरहेका हुन्छन् र हामी कहीँ कतै पनि फल्ट हुँदैनौँ, जहाँ तपाईँको मूल्याङ्कनमा तपाईँलाई आफूलाई पनि ढुक्कता आउँछ। जो विजेता रहनुहुनेछ उहाँलाई या सबै सुन्ने श्रोताहरूलाई विजेताको स्वर यो लेभलको छ भन्ने पनि महसुस गराउने गरी तयारी गराउनेछौँ। र अहिलेसम्म हामीसँग प्रतिस्पर्धाबाट अर्को राउन्डमा प्रवेश पाउनुभएका साथीहरूको नाम लिस्ट लेख्छु। तपाईँ टेलिफोन गर्नका लागि ९८४७१३८९४८ यो नम्बर खुला छ र साथी आइसक्नु भएको छ भनेर होलमा बस्नु भएको छ, उहाँलाई धेरै बेर नकुराउँ भन्नुभएको छ। म उहाँलाई पहिला भित्राउँछु र नाम लिस्ट जानकारी गराउनेछु। आजसम्म कुन कुन साथीहरू अर्को राउन्डमा प्रवेश पाउनुभयो र तपाईँको तयारी छ भने तयारी राख्दै गर्नुहोस्। हामी 12 देखि 15 गतेसम्म यो पहिलो राउन्ड सुचारू गरिरहनेछौँ। हजुर नमस्कार।
हजुर दाइ नमस्कार।
तयारी अवस्थामा आउनु भएको छ नि है?
हजुर।
ल गाउनुहोस् गीत।
हस्। 9 महिनाको कोखमा राखी मलाई जन्मायो, हुर्कायो बढायो अर्कैलाई जन्मायो, यस्तै रहेछ कर्म। यसपालि नि आउन पाइन आमा, म त मै जन्मेको घरमा। हजुर दाइ, यति नै।
ल डराई डराई गाउनुभयो, त्यही पनि अर्को राउन्डमा लैजान्छौँ र अलिक तयारी गरेर बस्नुहोस् भन्न चाहन्छौँ। तपाईँको शुभ नाम भन्नुहोस् त।
अनिसा विश्वकर्मा, बागलुङको जलजलादेखि।
अनिसा?
अनिसा विश्वकर्मा।
विश्वकर्मा, जलजला बागलुङ?
हजुर।
एकपटक त्यहाँबाट सरू परियार, जलजला बागलुङबाटै सरू परियारले तिज अनलाइन कम्पिटिसनको मौलिकताको हात पारेकी थिइन्। यसपालि अनिसा विश्वकर्मा पनि त्यो तयारीमा रहिदिनुहोस्। यसपालि पनि जलजलाले आफ्नो पुरस्कार चाहिँ नछोडोस्, हुन्छ?
हस्, अहिले बिदा गर्छौँ, नमस्कार। आउनुभएको थियो अनिसा विश्वकर्मा जलजला बागलुङकी साथीलाई पनि हामी अर्को राउन्डमा पुर्याएका छौँ। कहीँ कतै कमी कमजोरी हुँदै गर्दा पनि हामी फेरि तपाईँको तयारी नपुगेका अवस्थामा पनि हामी अर्को राउन्डमा पुर्याइरहेका हुन्छौँ, किनकि तपाईँलाई फेरि तयारी गर्न दोस्रो राउन्डका लागि अत्यन्तै फराकिलो दायरा छ भन्ने उद्देश्यले पनि। कुनै साथी हुनुहुन्छ? हेलो, नमस्ते। तपाईँ बोल्दा हुन्छ, हामीसँग आइसक्नुभयो। हेलो।
हेलो दाइ, नमस्ते।
नमस्ते। किन बोल्नु भएको छैन? हाम्रो आवाज आएको छैन र?
हजुर, आइरहेछ।
ल, गीत सुरु गर्नुहोस्।
ए आमा हो, यो तीजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। हजुर, यति नै।
डर बढी भयो कि के भयो? कता कतै नपुगे जस्तो नपुगे जस्तो आएको है। गाउनु भएको चाहिँ फेरि मिठो के?
हजुर।
के रहन सक्छ? अझै एउटा गीत गाउन सक्नुहुन्छ र? कस्तो मिठै छ आवाज त, तर तयारी चाहिँ नभएको हो भन्ने मात्र महसुस भयो क्या मलाई।
हजुर, फोन चाहिँ अब पहिलोचोटि गरेको, फेरि अलिकति डर पनि लाग्यो त्यही माथि।
डर नमान्नुहोस् न, कस्तो राम्रो आवाजलाई डर मानेर अनि आवाजै बिगार्ने हो त? ढुक्कका साथ गाउनुहोस् त, तपाईँको स्वर कस्तो खुल्ने स्वर छ। अझ एउटा सुनौँ न त, हुन्छ?
हस्, हुन्छ।
लौ, प्लिज।
हुन्छ। जेलैमा हो जेलैमा छोरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। हजुर, यति नै।
मन दुखाउनुहुन्न भने एउटा सम्झौता गर्थे तपाईँसँग।
हजुर।
यो अघिल्लो गीत छ नि, त्यो गीतलाई फेरि तयारी गरेर भोलि फोन गर्नुहोस् न, हुन्छ?
हस्, हुन्छ।
दुःख नमान्नुहोस् है, आवाज राम्रो छ, लैजाउनु पर्ने थियो, तर अझ राम्रो बनाएर लिएर जान मन लाग्यो।
हस्, हुन्छ।
हस्, अहिले छुट्टिन्छौँ, नमस्कार। आउनुभएको थियो अपरिचित साथी, उहाँसँग आज परिचय हुन सकेन। जब तपाईँको आवाजमा मौलिकता हुन्छ या कहीँ कतै तपाईँको स्वरले ठाउँ पाउँछ अनि तपाईँसँग परिचय हुन्छ, हामी गला, कला, मौलिकता या संस्कृति झल्कने तपाईँको माटो सुहाउने आवाजलाई अर्को राउन्डमा लगेका छौँ भन्नुको मतलब तपाईँको आफ्नो ठाउँ, तपाईँको आफ्नो मौलिकताले पहिचान दिनेछ। नमस्कार हजुर।
नमस्ते दाइ।
तयारी अवस्थामा हो?
हजुर?
तयारी अवस्थामा आउनु भएको छ?
हजुर।
लौ, गाउने त होला नि एउटा गीत।
हस्, हुन्छ दाइ।
गाउनुहोस्।
दाइ हजुर बुझ्नुहुन्छ, अबुझी नभनिदिनु। दाइ हजुर बुझ्नुहुन्छ, अबुझी नभनिदिनु। बहिनी रे रोडी नरो भनिदिनु। बहिनीले रोडी नरो भनिदिनु। नदिए सल सल सम्झनाए झल, नदिए सल सल सम्झनाए झलल, नदिए सल सल सम्झनाए झलल।
शब्द कस्तो च्याप्नु भएको नि है।
नदी है सल सल हो कि नदी ए होइन कि नदी है,
हजुर।
नदी ए भने जस्तो सुनिँदो रहेछ कि नदी है सल सल है।
हजुर।
कति कति गीतहरूमा आफ्नो स्वरले फेरि गलत सेन्स दिन्छ भने बरु आफ्नो शब्दमा पनि केही थिमहरू मिसाउन पनि मिल्छ क्या है। तीज हो नि त, तीजका गीतहरूमा तपाईँहरूले यस्तो गाउनुपर्छ भन्ने त छैन नि, जस्तो गाए पनि हुन्छ नि, तर मौलिकता यसको कला संस्कृतिसँग चाहिँ जोडिन पर्यो भन्ने कुरा हो।
हजुर।
ठिक छ, राम्रो छ आवाज, तपाईँलाई अर्को राउन्डमा लैजान्छु। को बोल्दै हुनुहुन्छ?
रूपा सुनार।
कहाँबाट हो रूपा?
बागलुङबाट।
कुन ठाउँ?
बागलुङ सिसाखानीदेखि।
ए सिसाखानीमा कलाकारै कलाकार छन् कि क्या हो? हे जो आउँछ बागलुङबाटै आउँछ, बडीगाडतिर बहुत कलाकार छन् होला।
हजुर।
ठिक छ, ढिलो चाँडो हामी क्यामेरा बोकेर आउनेछौँ तपाईँहरूको ठाउँतिर है।
हजुर, आउनु न।
हस्, त्यहाँका कलाकारिता या त्यहाँको प्रतिभाहरू खोज्नका लागि हामी छिट्टै आउनेछौँ, तपाईँहरू त्यो तयारीमा रहिदिनु होला। अहिले बिदा गर्छौँ, नमस्कार।
नमस्ते।
रूपा सुनार सिसाखानी बागलुङकी साथी अर्को राउन्डका लागि प्रवेश पाउनु भएको छ र उहाँले पनि गीत गाएर गइसक्नु भएको छ। अहिलेसम्म अर्को राउन्डमा प्रवेश पाउने साथीहरूको नाम लिस्ट म जानकारी गराउँछु। शान्ता सुनार, उहाँ अर्घाखाँची चिदिकाकी साथी हुनुहुन्छ। लीला मगर पाल्पा खसौलीकी साथी हुनुहुन्छ। मनिषा सुनार सिसाखानी बागलुङकी साथी हुनुहुन्छ। शोभा ग्यावाली बलिटक्सार गुल्मीकी साथी हुनुहुन्छ। डिल बहादुर परियार रूपाकोट गुल्मीका साथी हुनुहुन्छ। कमला कार्की पाल्पाकी साथी हुनुहुन्छ। वर्षा सुनार जलजला बागलुङकी साथी। प्रदीप विश्वकर्मा सिद्धगङ्गा सीतापुर अर्घाखाँचीका साथी। ममता बुढा मगर प्युठानकी साथी। प्रेमी उचै पोखराथोक अर्घाखाँचीकी साथी। उमा मुखिया गुल्मीकी साथी र सोमा पन्थी पानीट्याङ्की गुल्मी। राधिका नेउपाने हुगा गुल्मीकी साथी। अस्मिता परियार प्युठानकी साथी। विष्णु बसेल चन्द्रकोट 5 ग्वाघाकी साथी। त्रिसना विश्वकर्मा अर्घाखाँचीकी साथी। अनिसा विक जलजला बागलुङकी साथी र रूपा सुनार सिसाखानी बागलुङकी साथी अर्को राउन्डमा प्रवेश पाइसक्नु भएको छ। म अर्को साथीलाई भित्राउँछु। नमस्कार हजुर,
हजुर नमस्ते।
तयारी अवस्थामा आउनु भएको छ नि है?
हजुर।
हुन्छ, गीत सुनाऊ।
हस्। हे आमा हो, यो तिजमा होइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त, नभनी दैले ऐना बहिनी माइत, नभनी दैले ऐना बहिनी माइत।
डर चाहिँ धेरै लाग्यो नि है? खास यो डराउने मान्छे को हो भन्नका लागि पनि मैले तपाईँको नाम सोधेँ।
हजुर।
तपाईँको शुभ नाम?
म बिना सुनार।
बिना सुनार?
हजुर।
कहाँबाट?
धुर्कोटबाट।
धुर्कोटबाट। तपाईँको स्वर यति नराम्रो पनि थियो भन्ने लाग्यो क्या आज मलाई,
घाट देखेको थिएँ अनि यस्तो भयो।
किनकि स्वरको थिममा चाहिँ तपाईँको स्वर पक्कै भएकै मान्छे हो कि डरायो कि के भयो भन्ने चाहिँ मनमा खुल्दुली लाग्यो। तर बिना सुनारले यो गीत गाउनु, यस्तो गीत गाउनु भने त यो बहुत गलत हो। गीत राम्रो उठाउनु भयो, तपाईँलाई अर्को राउन्डमा पनि लगेका छौँ, तर तपाईँको आवाजबाट चाहिँ हामी सन्तुष्ट छैनौँ। किनकि अघिल्लो वर्षहरूमा पनि 2-3 पटक फाइनलिस्टमा पुगेको मान्छेले यस्तो गीत गाउने हो, त्यही पनि मैले लैजाउँ कि नलैजाउँ भन्न पर्ने मनमा नै।
डर लाग्यो त्यसो गीत खासै।
ल अर्को गीत गाउनुहोस्, आज हामीलाई चित्त बुझाएर जानुपर्छ। हामी अर्को राउन्डमा त लग्यौँ, बिना सुनार भए त यत्तिको आवाजलाई लैजाउँदै लैजान्थेनौँ, थाहा भएको भए पहिले है।
हजुर।
किनकि तपाईँ त अन्तिम चरणसम्म फाइनलिस्टमा बस्ने मान्छे हो नि कलाकारितामा। आज तपाईँको आवाजले धेरै पछाडि पार्यो तपाईँलाई।
त्यसो गीत खासै गाउन आउन्न, त्यही भएर अलिअलि प्रयास गरेँ।
ल एउटा जे भए पनि बरु लोकदोहोरी अन्तर्गतको तीज गाएर भए पनि हामीलाई सन्तुष्ट पारेर जानुहोस्। अझ एउटा गीत गाइदिनुहोस्।
त्यसो गीत गाउनुपर्छ।
तीजकै गाउनु पऱ्यो यहाँ, अब त लोकदोहोरी गाएर त कहाँबाट हुने हो र तीजमा।
हस् हुन्छ, मैले त्यसो गीत त खासै आउन, त्यही पनि जान्न नजाने गाउँछु।
ओके।
पिपलो पातैमा पिपलै छैन, केलै छैन, शरीरले पीडा बरिलै, शरीरले पीडा बरिलै, शरीरले पीडा बरिलै।
हुन्छ, गीत राम्रो गाउनुहुन्छ तर तयारी फाइनलका लागि राम्रो गर्दै गर्नुहोला है बिनाजी।
हस् हुन्छ।
तर आज हामी जति खोजेका हौँ त्यो आवाज चाहिँ पाएका छैनौँ। अर्को राउन्डका लागि मात्र तपाईँलाई लैजान पायौँ, यो मात्र ठुलो कुरो भयो है आजलाई। तर तपाईँ उस्तै पर्छ भने विजेताको दावेदार बन्ने खाले आवाज, तर यति लापरवाहीका साथ आउनुहुन्छ भन्ने मैले सोचेको थिइनँ।
हस् हुन्छ।
हस्, अहिले बिदा गर्छु, नमस्कार। बिना सुनार धुर्कोट गुल्मीकी साथीको विदाई सँगसँगै लौ त आजका लागि पनि हामीलाई छुट्याएको निर्धारित समय सकिनै लागेको छ। सुनेर साथ दिने, टेलिफोन गर्ने र प्रयास र सबैलाई धन्यवाद छ। तिज अनलाइन कम्पिटिसन तपाईँलाई कस्तो लागिरहेछ? तपाईँका साथीहरूले गीत गाउने नाच्ने पो गर्छन् कि उनीहरूलाई पनि मेन्सन गरिदिनु होला यो कार्यक्रमबाट, या यो कार्यक्रमको लिङ्क सामाजिक सञ्जाल युट्युबहरूमा जताततै छ, तपाईँ त्यहाँबाट पनि आफ्नो साथीहरूलाई लिङ्क पठाइदिनु होला र त्यहाँ जानकारी गराइदिनु होला। जो तपाईँको गायन शैली या नाच्ने साथीहरू हुनुहुन्छ भने यसपालि तीज महामेला 2081 रेडियो श्रृङ्गेश्वरले सञ्चालन गर्दैछ। रेडियो श्रृङ्गेश्वर आफै पनि धार्मिक नाम हो, यसर्थले यसले कला संस्कृतिको विशेष लक्षित गर्छ या विशेष संरक्षणका लागि आवाज उठाइरहन्छ। यस अर्थले पनि तीजको मौलिकताका लागि तपाईँ नृत्य तथा गायन शैलीलाई अरू कुरा बुझ्नका लागि ९८४७१३८९४८ मा टेलिफोन गर्नुहोला। भोलि यही समयमा तिज अनलाइन कम्पिटिसनमा आउनेछौँ र यसपछि युट्युबमा तपाईँले तिज अनलाइन कम्पिटिसन सजिलै सुन्न सक्नुहुनेछ। तीज महामेला रेडियो श्रृङ्गेश्वर या बस्यालेश्वरी अथवा लोक मिडिया भनेर सर्च गर्नु भने पाउनुहुनेछ। त्यहाँ हामीलाई फलो पनि गर्नुहोला, जहाँ कि रेडियो श्रृङ्गेश्वरका हरेक श्रोताहरूको सहभागिता त्यहाँ जोडिनेछ। यो विषयबाट भने प्रविधिज्ञ साथी सावित्रा पौड्यालको साथमा ईश्वरी बस्याल आवाजबाट आज्ञा चाहन्छु। नमस्ते, जय सङ्गीत साङ्गीतिक जदौ।